86 मा रहेको छ राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि। राष्ट्रिय सभा एक स्थायी सदन हुनेछ। 2. राष्ट्रिय सभामा देहाय बमोजिमका 59 सदस्य रहनेछ। ख. प्रदेश सभाका सदस्य गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख रहेको निर्वाचनगत मण्डलद्वारा सङ्घीय कानुन बमोजिम मधेस सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 8 जना गरी निर्वाचित चाहिँ 56 जना रहने कुरा उल्लेख गरिएको छ। त्यसैगरी खमा छ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना हुनुपर्नेछ। जम्मा जम्मी चाहिँ 59 हुन्छ। 3 मा रहेको छ राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। तर यो संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथाद्वारा 1/3 2 वर्ष, अर्को 1/3 4 वर्ष र बाँकी 1/3 6 वर्षको हुने गरी पदावधि कायम गरिनेछ। 4. यो संविधानको प्रारम्भ भएपछि राष्ट्रिय सभाका सदस्यको पहिलो पटक पदावधि गणना गर्दा राष्ट्रिय सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यहरूको पदावधि प्रारम्भ भएको मानिनेछ। 5. राष्ट्रिय सभाको रिक्त हुन आउने स्थानको पूर्ति त्यस्तो स्थान रिक्त गर्ने सदस्यको निर्वाचन वा मनोनयन हुन जरुरी। मनोनयन जुन तरिकाको भएको थियो सोही तरिकाले बाँकी अवधिका लागि गरिनेछ। 6. राष्ट्रिय सभाका सदस्यको निर्वाचन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। 87। सदस्यका लागि योग्यता। देहायको 1 देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुने योग्य हुनेछ। क. नेपालको नागरिक। ख. प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको। ग. नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको। घ. कुनै सङ्घीय कानुन बमोजिम अयोग्य नभएको र अङ्गामा चाहिँ कुनै लाभको पदमा बहाल नरहेको। स्पष्टीकरण। यस खण्डको प्रयोजनका लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनैतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनुपर्छ। 2. कुनै पनि व्यक्ति एकैपटक दुवै सदनको सदस्य हुन सक्ने छैन। 3. निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनैतिक पदमा बहाल रहेको व्यक्ति यस भाग बमोजिम सङ्घीय संसदको सदस्य पदमा निर्वाचित वा मनोनित भएमा सङ्घीय संसदको सदस्य पदको शपथ ग्रहण गरेको दिनदेखि निजको त्यस्तो पद स्वतः रद्द हुनेछ, स्वतः रिक्त हुनेछ। 88। शपथ। सङ्घीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि सङ्घीय कानुनी बमोजिम शपथ लिनुपर्नेछ। त्यसै 79मा छ स्थानको रिक्तता। देहायको कुनै अवस्थामा सङ्घीय संसदको सदस्यको स्थान रिक्त हुनेछ। क. निजले सभामुख वा अध्यक्ष समक्ष लिखित राजीनामा दिएमा। ख. निजको धारा 87 बमोजिमको योग्यता नभएमा वा नरहेमा। ग. प्रतिनिधि सभाको कार्यकाल वा राष्ट्रिय सभाको सदस्यको पदावधि समाप्त भएमा। घ. निज सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10वटा बैठकमा अनुपस्थिति रहेमा। अङ्गा जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले सङ्घीय कानुन बमोजिम निजले दल त्याग गरेको कुरा सूचित गरेमा। चमा छ निजको मृत्यु भएमा। त्यसैगरी 90मा छ सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। सङ्घीय संसदको कुनै सदस्य धारा 87 बमोजिम अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्नेछ। 91मा छ प्रतिनिधि सभाको सभामुख र उपसभामुख। 1. प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। 2. उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुखमध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्नेछ। तर प्रतिनिधि सभामा एकभन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा पर्ने छैन। 3। प्रतिनिधि सभाको प्रतिनिधि सभामुख वा उपसभामुखको पद रिक्त भएमा प्रतिनिधि सभाका सदस्यहरूले आफूमध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। 4। प्रतिनिधि सभाको सभामुखको अनुपस्थितिमा उपसभामुखले प्रतिनिधि सभाको अध्यक्षता गर्नेछ। 5। प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन नभएको वा दुवै पद रिक्त भएको अवस्थामा प्रतिनिधि सभाको बैठकको अध्यक्षता उपस्थित सदस्य मध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। त्यसैगरी 6 मा देखाएको कुनै अवस्थामा प्रतिनिधि सभाको सभामुख वा उपसभामुखको पद रिक्त हुनेछ। क. निज प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख वा उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन्। ख. निजले लिखित राजीनामा दिएमा। ग. निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम गरिरहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। 7। प्रतिनिधि सभाको सभामुखले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता प्रतिनिधि सभाको उपसभामुखले गर्नेछ। त्यस्तो प्रस्तावको छलफलमा प्रतिनिधि सभाको सभामुखले भाग लिन र मत दिन पाउनेछ। 92। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष। 1। राष्ट्रिय सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र राष्ट्रिय सभाका सदस्यहरूले आफूमध्येबाट राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन गर्नेछ। 2। उपधारा 1 बमोजिम निर्वाचन गर्दा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको मध्ये एकजना महिला हुने गरी गर्नुपर्नेछ। 3। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पद रिक्त भएमा राष्ट्रिय सभाका सदस्यहरूले आफूमध्येबाट राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षको निर्वाचन गरी रिक्त स्थानको पूर्ति गर्नेछन्। 4। राष्ट्रिय सभाको अध्यक्षको अनुपस्थितिमा राष्ट्रिय सभाको उपाध्यक्षले राष्ट्रिय सभाको अध्यक्षता गर्नेछ। 5। राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको निर्वाचन नभएको वा पद रिक्त भएको अवस्थामा राष्ट्रिय सभाको बैठकको अध्यक्षता उपस्थित सदस्यमध्ये उमेरको हिसाबले ज्येष्ठ सदस्यले गर्नेछ। देहायको कुनै अवस्थामा 6 मा छ, देहायको कुनै अवस्थामा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पद रिक्त हुनेछ। क. निज राष्ट्रिय सभाको सदस्य नरहेमा। ख. निजले लिखित राजीनामा दिएमा। ग. निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव राष्ट्रिय सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा। 7। राष्ट्रिय सभाको अध्यक्षले पद अनुकूलको आचरण नगरेको भन्ने प्रस्ताव उप छलफल हुने बैठकको अध्यक्षता राष्ट्रिय सभाको उपाध्यक्षले गर्नेछ। त्यस्तो प्रस्तावको छलफलमा राष्ट्रिय सभाको अध्यक्षले भाग लिन र मत दिन पाउनेछ। त्यसैगरी 93। अधिवेशनको आह्वान र अन्त्य। 1। राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र सङ्घीय संसदको अधिवेशन आह्वान गर्नेछ। त्यसपछि यस संविधान बमोजिम राष्ट्रपतिले समय समयमा दुवै वा कुनै सदनको अधिवेशन आह्वान गर्नेछ, तर एउटा अधिवेशनको समाप्ति र अर्को अधिवेशनको प्रारम्भका बीचको अवधि 6 महिनाभन्दा बढी हुने छैन। त्यसैगरी 6 महिनासम्म हुने छैन। त्यसैगरी 2 मा छ, राष्ट्रपतिले सङ्घीय संसदको दुवै वा कुनै सदनको अधिवेशनको अन्त्य गर्न सक्नेछ। 3। राष्ट्रपतिले प्रतिनिधि सभाको अधिवेशन चालु नरहेको वा बैठक स्थगित भएको अवस्थामा अधिवेशन वा बैठकमा बोलाउन वाञ्छनीय छ भनी प्रतिनिधि सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 1/4 सदस्यहरूले लिखित अनुरोध गरेमा त्यस्तो अधिवेशन वा बैठक बस्ने मिति समय तोक्नेछ। त्यसरी तोकिएको मिति र समयमा प्रतिनिधि सभाको अधिवेशन प्रारम्भ हुने वा बैठक बस्नेछ। 94 मा छ, गणपूरक सङ्ख्या। यस संविधानमा अन्यथा लेखिएकोमा बाहेक सङ्घीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्यको सङ्ख्याको 1/4 सदस्य उपस्थिति नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन। त्यसै गरी 95 मा छ, राष्ट्रपतिबाट सम्बोधन। राष्ट्रपतिबाट सम्बोधन। 1। राष्ट्रपतिले सङ्घीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्नेछ। 2। राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएमा सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नेछ। 96मा रहेको छ, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री वा सहायक मन्त्रीले दुवै सदनको बैठकमा भाग लिन पाउने। उपप्रधानमन्त्री, मन्त्री, त्यसैगरी राज्य मन्त्री र सहायक मन्त्रीले सङ्घीय संसदको कुनै पनि सदन वा त्यसको समितिमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्, तर आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैनन्। 97। समितिको गठन। प्रतिनिधि सभा र राष्ट्रिय सभाले सङ्घीय कानुनी बमोजिम समितिहरू गठन गर्न सक्नेछन्। 2। सङ्घीय संसदको दुई सदनका बीचको कार्यप्रणालीलाई व्यवस्थित गर्न कुनै विधेयकमा रहेको मतभिन्नता अन्त्य गर्न वा अन्य कुनै खास कार्यका लागि दुवै सदनको संयुक्त समिति गठन गरियोस् भनी कुनै सदनले प्रस्ताव पारित गरेमा संयुक्त समितिको गठन गरिनेछ। त्यस्तो संयुक्त समितिमा प्रतिनिधि सभाका सदस्य 5 जना वा राष्ट्रिय सभाका सदस्य 1 जनाको अनुपातमा समावेशिताको आधारमा बढीमा 25 जना सदस्य रहनेछन्। त्यसैगरी सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन। सङ्घीय संसदको कुनै सदस्यको स्थान रिक्त भए पनि सदनले आफ्नो कार्य सञ्चालन गर्न सक्नेछ। सङ्घीय संसदको कुनै सदनको कारबाहीमा भाग लिन नपाउने कुनै व्यक्तिले भाग लिएको कुरा पछि पत्ता लाग्यो भने पनि भइसकेको कार्य अमान्य हुने छैन।